कुलमानले धुमधामसँग पार्टी खोले या पार्टी घोषणा गरे, पार्टी घोषणा अलिकति ठुलै कार्यक्रम गरेर गरेको थियो। अब कुलमानको दल कोसँग टक्कर दिने दल बन्दैछ?
यही चिज यहाँ मैले के नबुझेको भनेदेखि कोसँग चुनाव लड्दैछ होइन? मैले देख्दाखेरि जनताले यो व्यवस्थाको परिवर्तन खोजेको छ। यो व्यवस्थाको विरुद्धमा लड्नुपर्ने हो नि, यो व्यवस्था फेर्ने गरिकन आउनुपर्ने हो नि। दुई किसिमको गठबन्धन हुनुपर्छ, एउटा यो व्यवस्थालाई कायम राख्ने, यही संविधानलाई मान्ने, एउटा यसलाई नमान्ने, त्यसमा परिवर्तन खोज्ने। त्यो दुई किसिमको गुट भयो भने नेपालले परिवर्तन पाउँछ, विकास पनि हुन्छ। नभए यस्ता साना साना पार्टी बनाएर कसैको 10वटा सिट, कसैको 20वटा सिट, कसैको 30वटा सिट गरेर त्यहाँ सदनमा गयो भने अहिलेको भन्दा पनि झन् गए गुज्रेको त्यो हुन्छ हाउस, हो कि होइन? त्यहाँ त अङ्ग्रेजीमा हर्स ट्रेडिङ भन्छन्, दलाली बाहेक अर्को चिज हुँदैन। 21वां सदीमा यो चिज खोजेको त होइन। जहाँसम्म कुलमानजीको कुरा छ है, मैले कुलमानजीमा देखेको चाहिँ अहिले यो क्यान भन्नाले नागरिक उड्डयन प्राधिकरणको डिजी प्रदीप चाहिँ छिटै जोइन गर्लान् त्यो पार्टीमा। एउटा दह्रो मान्छे चाहिँ फेला पर्छ, किनभने त्यहाँ मैले देख्दाखेरि भूतपूर्व कर्मचारी, खास गरिकन इन्जिनियरहरू होइन, यो त पैसा कमाउने पेसा हो, त्यहाँ पैसावाला मान्छे गएको देख्छु म पार्टीभित्र।
हो, पार्टीभित्र।
र जसले यहाँ यो नेपाल सरकारको कर्मचारी भएर या अफिसर भएर, सचिव भएर, इन्जिनियर भएर काम गरेका छन्, त्यसको माइन्डसेट बेग्लै हुन्छ क्या। कर्मचारीको माइन्डसेट बेग्लै हुन्छ, जनताको माइन्डसेट बेग्लै हुन्छ, राजनीतिको पोलिटिसियनको माइन्डसेट बेग्लै हुन्छ। अब कर्मचारी तन्त्र यी जति पनि रिटायर भएका कर्मचारी छन् तिनीहरूले चलाउने त त्यही यो 12 बुँदे जसरी देश चलाए त्यही अनुसारले चलाउने हो। तिनीहरूको सोचाइ नै त्यस्तो हुन्छ क्या, तिनीहरू आम जनताको दुःख बुझ्दैनन्।
हो।
हामीलाई त त्यस्तो नेता चाहिएको छ जो आम जनताकोमा पुग्न सकोस्।
हो।
पुग्न मात्रै होइन कि देशले दिने, सरकारले दिने सुविधा र सेवा त्यो कुना काप्चामा पुग्न सक्नु पर्यो। त्यो किसिमको हामीलाई नेता चाहियो, त्यो किसिमको टेक्नोलोजी अपनाउने व्यवस्था चाहियो।
हो।
यो व्यवस्थाले दिँदैन। त्यसकारण यो चुनावमा जानु, जन्म सङ्ग्रह नभइकन चुनावमा गयो भनेदेखि हामीले परिवर्तन पाउँदैन।
हिजो शिक्षा मन्त्री महावीर पुनले भन्दै थिए, यो जुन अहिले जेनजी सबैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाइरहेको छ, त्यो कुरा चाहेर पनि पुरा गर्न सकिँदैन भनेर भन्नुभएको छ। उहाँले भन्नुभएको जनमत सङ्ग्रहबाट तपाईँले भन्नुहुन्छ पुरा गर्न सकिन्छ, जनमत सङ्ग्रह नै गर्न सकिँदैन भन्न खोज्नु भएको हो कि के भन्नु खोज्नु भएको थियो?
होइन, त्यो त अहिलेको चुनावमा त सम्भवै छैन, किनभने तपाईँलाई संविधान संशोधन गर्नुपर्छ।
हो।
संविधान संशोधन गर्न सक्ने स्थितिमा यो सरकार छैन। यो सरकार जब गठन भयो त्यसै दिन गरेको भए जन्म सङ्ग्रहको कुरा आउँथ्यो, हेर्नुहोस् अघि प्रत्यक्ष निर्वाचितको कुरा आउन सक्थ्यो, तर अब त्यो पार भइसक्यो, त्यो टाइम गइसक्यो। त्यस कारणले अब त्यो ल्याउने हो भने पनि जन्म सङ्ग्रहभन्दा त अर्को उपाय त छैन नि।
हो।
नयाँ आउने व्यवस्थाले, नयाँ आउने प्रतिनिधि सभाले त्यो ल्याउन सक्दैन, किनभने माथिल्लो सदनमा नयाँ मान्छे छैनन्, आउँदैनन्, उसमा प्रदेशमा पुरानै मान्छे छन्, अनि कसरी आउँछ?
हो।
अहिलेको समयमा कसैले कसैलाई बेकुफ बनाउन सक्दैन। त्यसकारण पनि दिन प्रतिदिन जनमत सङ्ग्रह चाहिँ आवश्यक परिसक्यो। किनभने जनमत सङ्ग्रह त्यसै आवश्यक परेको होइन कि संविधानमा संशोधन गर्नको लागि पनि जनमत सङ्ग्रह चाहियो। अब यसमा राज संस्था आउँछ कि आउँदैन, हिन्दू राष्ट्र आउँछ कि आउँदैन, त्यो उनीहरूको कुरा हो। तर सरकारले राजालाई त नसोधिकन, उनीहरूकोसँग बैठक नगरिकन, एउटा सर्वपक्षीय गोलमेज सम्मेलन नगरिकन त सरकारले त उता राख्न सक्दैन। के अरे होइन, जन्मसङ्घ त सक्छ, राज संस्थाको विषय राख्न सक्दैन, तर प्रत्यक्षको चाहिँ राख्न सक्छ।
जनमत सङ्ग्रहको बारेमा।
अब अहिले संविधान संशोधन नगरिकन देश अगाडि बढ्दैन भन्ने कुरा त सबैको मुखबाट निस्किन्छ नि।
हो।
तर त्यो संविधान संशोधन गर्ने उपाय चाहिँ के हो त्यो चाहिँ भन्नु पर्यो नि। एउटा तपाईँ र म बसेर कुरा गर्छौँ र झाजी हाम्रो टिम भनौँ न, हामी मात्रै हो जनसङ्ग्रह भन्ने। अब दुर्गाले कुरा उठाइदिए, त्यसले अलिकता रन्को भएको छ।
हो।
अब दुर्गा अहिले दिल्लीमा छन्, आए कि के गरे मलाई थाहा छैन। आएपछि मेरो विचारमा अगर भारतले पनि यो व्यवस्थामा परिवर्तन चाहेको छ भने उसले पनि जन्मसङ्ग्रहको कुरा त अहिले भारतीय मिडियामा आउन थालेपछि त एउटा भू राजनीतिले पनि यो सरकारलाई प्रेरित गर्ला।
दुर्गा प्रसाईले उठाएकै कारणले हो भारतमा पनि यो चर्चा चलेको जनमत सङ्ग्रहको।
दुर्गा प्रसाईले चाहिँ नभनौँ हगि, तर के छ भनेदेखि सही तरिकाले सोच्ने हो भने त्योभन्दा अर्को बाटो देखिँदैन नि। दुर्गा प्रसाईभन्दा पहिले त हामीले उठाएको हो नि त।
हो।
दुर्गा प्रसाईले उठाएको त 7-8 दिन मात्रै भएको छ नि। हामी त 3 महिना नागिसक्यो होला। हामी त यो सरकार बनेको भोलिपल्टदेखि नै यो 12 बुँदे सरकार हो, अब जन्म सङ्ग्रहमा नगइकन संविधान संशोधन हुँदैन, संविधान संशोधन नभइकन देश अगाडि बढ्दैन त हामी भनिराखेकै छौँ नि। आज मात्रै हाम्रो त्यो सेरोफेरोको भाइले एउटा च्यानल छ नि सेरोफेरो भन्ने, उनले अर्जुन नरसिंहसँग उनले अन्तर्वार्ता लिएका थिए। अब उनको जोड चाहिँ शेखरलाई समर्थन गर्नुहुन्छ कि गगनलाई के गर्नुहुन्छ? अब गगन त अर्जुन नरसिंहजीको त ज्वाइँ हो होइन भनेर कोट्याउन खोज्दै थिए। तर उनले पनि संविधान संशोधन गर्नुपर्छ त भने नि त। भनेपछि कङ्ग्रेसको जोसुकै जितेर आओस्, अब आउने कङ्ग्रेसको नेतृत्वले संविधान संशोधन माग्छ। त्यहाँ त अलिकता पढे लेखेका राजनीति बुझेका मान्छे छन्। नयाँ प्रतिनिधि सभा आउँदाखेरि पनि त्यसले त गर्न सक्दैन, त्यो त कङ्ग्रेसका सबै मान्छेलाई थाहा छ।
हो।
अनि अल्टिमेटली कङ्ग्रेसको नयाँ नेतृत्वले जन्म सङ्ग्रह चाहिँ माग्छ होला, त्यस बेला यो सरकारले दिएला, त्यस बेला दुर्गाको पनि जोड पर्छ।
जस्तो अब यो कङ्ग्रेसतिरको अब महाधिवेशन हुन लाग्दाखेरिमा गगनले त हिजो अब महाधिवेशनको सभापतिको उम्मेदवार आफूलाई घोषणा गरि नै सके। गगन र अब शेखर पनि उठ्ने होला, शेखर र गगनको टक्कर हुने हो अबको महाधिवेशनमा।
म के देख्छु भने अब मान्छे भन्दा पनि मलाई त कङ्ग्रेसमा चेन्ज चाहिएको छ। मान्छे आएर चेन्ज हुँदैन, सोचाइमा नीतिमा चेन्ज आउनु पर्यो होइन। मैले दुईवटा चिज भनेको छु क्या, हेर्दाखेरि कङ्ग्रेसभित्रको चुनाव जस्तो देख्छ, तर कङ्ग्रेसमा आमूल परिवर्तन आउँछ यो चुनावले चाहिँ। कि त यो 12 बुँदेलाई इस्ट्याब्लिस गर्ने गरिकन पश्चिमा खेवामा जान्छ कङ्ग्रेस, कि त यहाँ शान्ति र स्थिरता ल्याउने गरिकन नेपालको लागि आउँछ। अब त्यसमा दुईटा शक्ति हाम्रो भू राजनीतिले खेल्छ। हामी भन्दैछौँ नि आजदेखि त पुटिनको भारत भ्रमण पनि छ बेलुकादेखि, हो कि होइन, 6-7 बजेदेखि। र त्यहाँ जे निर्णय हुन्छ यो क्षेत्रभरिको लागि हुन्छ क्या, भारत, चाइना, रसिया तिनटैको लागि हुने भएपछि त हामी त बिचमा छौँ नि त होइन?
हो।
हामी त यिनीहरू जता पल्टिन्छ हामीलाई पल्टिन कर लाग्छ, हामी त्यहाँबाट बाहिर निक्लिनै सक्दैनौँ नि। हामी त्यही त गल्ती गर्दैछौँ त। त्यो जुन शक्तिसँग यो तिनवटा देश एकजुट भएर अगाडि बढ्दैछ, दुनियाँको अबको प्रगति, आर्थिक प्रगति, अरू टेक्निकल प्रगति, जे जे प्रगति छ त्यो त अब यिनै देशले चाहिँ कमान्ड गर्छ। भारत, रसिया, चाइना, म बिआरसी भन्छु नि त, यी तिनवटा देशले अब दुनियाँलाई लिड गर्छ। हामी भाग्यले बिचमा छौँ, हामीलाई नतानिकन यिनीहरूलाई धर छैन, हामीलाई छोडेर जान सक्दैन। अब हामी उनीहरूले तान्न खोज्ने, हामीलाई विकासमा लान खोज्ने, हामी चाहिँ पछाडि हट्यौँ भनेदेखि त त्यो त हाम्रो दुर्भाग्य हो नि त।
जे होस् काङ्ग्रेसभित्रको अबको महाधिवेशनको उम्मेदवार दुईजना त फिक्स नै भयो, अब देउबा पक्षले नि त कोही न कोही उठाउला।
यस्तो हुन्छ क्या, कसरी ध्रुवीकरण हुन्छ भने जो जो पश्चिमा खेमामा छन् तिनीहरू एकतिर हुन्छ, जो जो यो बिआरसीको खेमामा हुन्छ त्यो एकतिर हुन्छ। भू राजनीतिले नै अलग गराइदिन्छ। अहिले भू राजनीति नभइकन आन्तरिक राजनीति स्थिर हुँदैन।
पार्टीभित्र पनि त्यस्तो हुन्छ है।
होइन त पार्टी त राजनीति नै हो नि। भू राजनीति भनेपछि पार्टी के को लागि हो? राजनीति गर्नको लागि हो नि त, होइन? देशलाई अगाडि बढाउने गर्नको लागि राजनीति गर्नु पर्यो। राजनीति भनेको तपाईँले देशको सबैभन्दा कमजोर वर्ग र सबैभन्दा धनी वर्गलाई मिलाएर लानु पर्यो देशभित्र र बाहिर। अब विकास त बाहिरबाट आउँछ नि त, हामीसँग टेक्नोलोजी छैन, हामीसँग साधन स्रोत छैन, ती सबै चिज ल्याउनको लागि त हामीहरूले त उनीहरूसँग त पार्टनरसिप त गर्नु पर्यो नि, हो कि होइन?
हो।
त्यो पार्टनरसिपमा जाने गरिकन नेतृत्व कङ्ग्रेसमा आउँछ।
अब यतिखेर लगभग लगभग छानबिन समिति जुन जेनजी आन्दोलनपछि बनेको जाँचबुझ आयोग या जाँचबुझ समिति लगभग लगभग उसको समय पुरा हुन लागिसकेको छ। 3 महिनाको समय दिएको थियो, 3 महिना लगभग लगभग पुरा भइसकेको छ भन्दा पनि भयो। अहिलेसम्म ओलीलाई बयान लिएको छैन, रमेश लेखकलाई बयान लिएको छैन। यतिखेर त मान्छेले त यो जाँचबुझ आयोग या छानबिन आयोग त्यो घटनालाई बिर्सिएकै भने जस्तै यो कुराहरू आजकल खासै चर्चा पनि हुँदैन। र कोही कोही मान्छेले चाहिँ भन्दैछन् जाँचबुझ आयोग कहाँ हरायो, अब जाँचबुझ आयोग हरायो कि क्या हो, ओलीलाई छानबिन जाँचबुझले बोलाउने हो कि नबोलाउने हो भन्दैछन्। यो बिचमा अब ओलीले चाहिँ फेरि जुन बयान दिने कुरामा बयान दिन जान्न, बरु म 10,000 जरिवाना तिर्छु भनेका छन्। यो कसरी हेर्नु भएको छ तपाईँले, यो जाँचबुझ आयोग अहिले यतिखेर निष्क्रिय रहनुलाई?
होइन, जाँचबुझ आयोगले के गर्दैन भनेर त मैले तपाईँलाई 3 महिना 2-2.5 महिना अगाडि नै भनेको नि। तपाईँ हामी त डेली भेट्छौँ नि त। हाम्रो काम त आम जनतालाई, नेपाली जनतालाई बुझाइदिनु हो राजनीति।
हो।
हामी कसैको लागि राजनीति गर्दैनौँ, देशैको लागि बुझाइदिन्छौँ, के राम्रो छ के राम्रो छैन त्यो बुझाउँछौँ। अर्को चिज के गर्छौँ भने भू राजनीति र हाम्रो अहिलेको राजनीति कसरी चलिराखेको छ त्यो पनि हामी विश्लेषण गर्छौँ।
हो।
हामी त विश्लेषण गर्छौँ नि त, होइन?
हो।
त्यतिखेर नै यो आँखोमा छारो हालेको हो भनेर त भन्दै राखेको छु नि। अब ओलीजी जाउन् नजाउन्, 10,000 तिरुन् नतिरुन्, तर उनले एउटा गौरी बहादुरजीले एउटा प्रतिवेदन त पेस गर्छन्, हो कि?
हो।
त्यो प्रतिवेदनले अरू ठाउँमा त्यसले असर गरोस् कि नगरोस्, अब आउने चुनावमा असर गर्छ, ओलीको राजनीतिमा असर गर्छ, एमालेको राजनीतिमा असर गर्छ। हामीले त खोजेको त्यही हो नि त।
त्यति मात्रै हो कि ओलीको जेल जाने बाटो पनि तय गर्छ।
त्यो त नयाँ सरकारले गर्छ,
यो जाँचबुझ आयोगले ओलीलाई एक किसिमले कारवाही गर्नुपर्ने सिफारिस गर्दैन?
गर्ला, तर सरकारले त्यसमा त मुद्दा दायर गर्नुपर्छ नि। उनले सुशीलाजीले भनिसकेका छन् नि, आयोगले प्रतिवेदन दिन्छ, हामी त्यसलाई स्टडी गर्छौँ, त्यो 1 महिना लाग्न सक्छ, 20 दिन लाग्न सक्छ, त्यसपछि हामी के अभियोग लगाउने, हाम्रो पनि एटर्नी जनरल छ होइन, कानुनी सल्लाहकार हुन्छ एटर्नी जनरल, उनीहरूले के सल्लाह दिन्छन् त्यस अनुसारले मुद्दा पेस हुन्छ, तय हुन्छ। अनि त्यही अनुसारले हामीले अदालतमा जाने भनेर त भनिसक्यो नि। सुशीलाजीको भनाइ अनुसार के छ भने जे दण्ड दिनुपर्ने हो त्यो अदालतले गर्छ भनेपछि त अहिले तपाईँ यो यही पुनर्स्थापनाको प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा कता गयो?
हो।
साँच्चै भन्ने हो भनेदेखि यो त हेर्दा हेर्दै डेली हेरेर 7 दिनमा सिद्ध्याउनु पर्ने मुद्दा हो नि यो है। तर यसले के देखाउँदैछ भने त्यो पुनर्स्थापना पनि अब प्रायोरिटीमा छैन। त्यो भए पनि नभए पनि के फरक पर्दैन, देश चुनावमा गइसक्यो, ओलीहरूले पनि मानिसके। अहिले पनि हिजो मात्रै विष्णु पौडेलजीको म सुन्दै थिएँ एउटा प्रेसलाई उहाँले वक्तव्य दिएको कि हामी नै हो जेनजीलाई प्रतिनिधित्व गर्ने, हामी नै हो जेनजीको पार्टी भनेर त भन्दै हुनुहुन्छ नि, लाजै नमानिकन तिनीहरूलाई नै खेदेको होइन।
चौतारी। हो।
एउटा त अब फेक भए पनि विष्णु पौडेललाई गोदेको पनि देखाइराखेको थियो र जनताको आक्रोश कता रहेछ त्यस बेला त जेनजी हो नि त त्यतिखेर सडकमा त होइन।
हो। हो।
फेरि लाजै नपचाइकन भन्छन् भनेपछि अब यसको त जवाब छैन।
भनेपछि अब यो जाँचबुझ आयोगले या ओली कुनैले पनि ओलीलाई कारबाही गर्ने कुरातिर अघि बढ्दैन। यो जाँचबुझ आयोगको प्रतिवेदन आउँछ, आफ्नै सुरले अघि बढ्छ, चुनाव हुन्छ। चुनाव बिथल्न चाहन्न सरकारले ओलीलाई कारबाही गरेर।
चुनाव यो सरकार सक्यो नि, ओलीले नै बनाएको सरकार त कति भन्नु त। यो त तपाईँ हामीलाई आँखोमा छारो हालेर जनतालाई ढाँटेर चाहिँ हामी नै जेनजी हो, हामीलाई फ्यालेको होइन, त्यो चाहिँ एउटा हुलदुङ्गा गरेको हो, तिनीहरू अपराधी समूहले गरेको भनेर भन्दैछन् नि त यिनीहरू। जेनजी चाहिँ होइन, हामी नै जेनजीको नेता भनिराखेका छन्। यिनीहरू लाज पचाएर चुनावमा जान खोज्दैछन्। हिजो नै हामीले भनिसक्यौँ नि, उनीहरूको कार्यकर्ता 54% कार्यकर्ताले भोट हालेनन् प्रतिनिधि के अरे उसको सभा के अरे महाधिवेशन सदस्य छान्नेमा।
छान्नेमा महाधिवेशन
अनि जुन पार्टीको भोटरले नै आफ्नो कार्यकर्ताले नै आफ्नो पार्टीको नेतृत्व छान्नेमा भोट हाल्दैन अधिकांशले भनेपछि त्यो पार्टीको भविष्य के छ तपाईँ आफै सोच्नुहोस् न।
कार्यकर्ताले। अब यो नयाँतिर चाहिँ के हुन्छ? नयाँहरू अब हर्क साम्पाङहरू, रविहरू, कुलमानहरू, बालेनहरू, यिनीहरूको चाहिँ अब हालत के हुन्छ?
तपाईँले स्विमिङ पुल देख्नु भएको छ होइन?
देखाएको छु।
स्विमिङ पुलमा 100 जना एकैचोटि हाम फाल्यो भने त्यहाँ कसैले पौडी खेल्न सक्छ?
सक्दैन।
मान्छे नै मान्छेले भरेपछि तपाईँ पौडी कसरी खेल्नुहुन्छ? त्यहाँ 2 जना 3 जना 4 जना भए पो तपाईँ पौडी खेल्नुहुन्छ त। मान्छेले नै भरिदिएपछि पौडी कसरी खेल्नुहुन्छ? अनि यहाँ पार्टी नै पार्टी भएर चुनावमा होमिएपछि त्यो नयाँ पार्टीले न हात चलाउन पाउँछ न खुट्टा चलाउन पाउँछ, त्यो त त्यहीँ डुबिहाल्छ नि। भनेको मतलब यही व्यवस्थामा डुब्छ भनेको क्या। त्यसले जतिसुकै फुर्ती गरे पनि होइन, अहिले हर्कलाई नै भन्न थाले नि त, हामी थोरै सिट आयो भने सरकारमा जाँदैनौँ भनेर भने होइन, हामी परिवर्तन गर्न गएको त भन्दैनन्।
हो।
सरकारको त कुरा त रहेछ नि भित्री मनमा।
बहुमत ल्याउने उनीहरूको उद्देश्य भनेको बहुमत ल्याउने।
बहुमत किन चाहियो? उनी सबैभन्दा ठुलो भएर प्रधानमन्त्री हुने भए जाने, नभए नजाने, हो कि होइन?
हो।
कुलमान मैले नेतृत्व लिनुपर्छ भनेर लाज पचाएर हिजो बोल्दैछ, हो कि होइन?
हो।
आफ्नै पार्टीको के समारोहमा जहाँ डाक्टर दीक्षित पनि जानुभएको थियो, मैले नै नेतृत्व लिने बेला आइसक्यो भनेर भन्छ।
हो।
कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पै हेर्नुहोस्। अघि कुरा कहाँ छ? गरिबले सिटामोल पाएको छैन, गरिबले देशको सेवा पाएको छैन, शिक्षा पाएको छैन, खाना पाएको छैन। अब नेतृत्व लिएर बत्ती मात्रै बालेर त हुँदैन होला नि।
हिजो त्यही कुलमानले भनेको एउटा कुरा के थियो भने, मैले मन्त्री भइसकेपछि 6 महिना अगाडि मैले गर्नुपर्छ भनेर सोचेको काम म मन्त्री बनेको 3 महिना भइसक्यो, मैले केही पनि गर्न सकेको छैन। यो ऐन कानुन, यो नियम कानुनले केही पनि गर्न दिएको छैन।
अब देश विकास गर्ने हो भने 10 वर्ष जति चाहिँ यो डेभलपमेन्ट टिकट भनेर बनाउनु पर्छ, त्यसपछि 10 वर्षसम्म चाहिँ कुनै ऐन कानुन नहेरिकन खुरु खुरु विकास गर्ने, त्यसपछि फेरि ऐन कानुन लगाउने भन्ने कुरा गर्नुभएको थियो। त्यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो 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 बहुमत आउनु पर्यो नि। 10वटा सिटले 20वटा सिटले त हुँदो रहेछ, त्यो त रवि लामिछानेले देखाइदिइहाल्यो, हो कि होइन?
हो।
त यस्तो किसिमको परिवर्तन ल्याउने हो भनेदेखि त यो चुनाव सँगसँगै कुलमानले पनि जन्मसङ्ग्रहमा जानु नि, त्यो पनि एउटा पोइन्ट राखिदिनु कि जो प्रधानमन्त्री हुन्छ एकपल्ट त्यो 5 वर्षसम्म हुने भयो होइन, त्यो त संविधानमा संशोधन हुनु पर्यो नि त, हुने र बिना कानुन देश चलाउने, 21औँ सदीमा बिना कानुन देश चलाउने भनेपछि कुलमानको बुद्धि हेर्नुहोस् न।
हो।
मैले अघि नै कुलमानको कुरा भनिहालेँ नि होइन, जो मान्छे म प्रधानमन्त्री हुनुपर्छ भनेर चुनावमा जान्छ त्यसले देश सेवा गर्दैन, त्यसले आफ्नै सेवा गर्ने हो भन्ने कुरा त उसैको हावभावले तपाईँले बुझिसक्नुभयो। अनि तपाईँ त्यस्ता मान्छेको कुरा गरेर के फाइदा छ?
म प्रधानमन्त्री बन्छु भनेर त त्यो त झन् हिम्मत हो नि, म देशको नेतृत्व लिन्छु भनेर हिम्मत देखाएको लिडरसिप, बलियो लिडरसिप। अरूले त त्यस्तो नेतृत्व लिन सक्दैन हतपत।
यहीँनिर तपाईँहरूको गल्ती छ। यो देश बनाउनु पर्यो भने कसले बनाउँछ? युवाले बनाउँछ। यो देशलाई अगाडि तान्नु पर्यो भने कसले तान्छ? युवाले तान्छ। हामी भनेको त तपाईँहरूको गाइड मात्रै हो क्या। हामी युवालाई अगाडि सार्छौँ, युवालाई नेतृत्व दिन्छौँ भनेर यहाँ कोही भन्ने सुन्नु भएको छ? अब हाम्रो पार्टी आयो भनेदेखि हामी युवालाई अगाडि बढाउने गरिकन मेरो बहुमत आओस् कि नआओस्, तर जन्मसङ्ग्रहमा चाहिँ एउटा पोइन्ट म त्यो राख्छु भनेर सबै जन्मसङ्ग्रह गरेर आफूले गर्ने चिज जति चाहिँ त्यो जन्मसङ्ग्रहमा राखौँ न नयाँ पार्टीले। अनि त्यो त जोसुकै आए पनि गर्नु पर्यो, तपाईँलाई बहुमतै चाहिँदैन, त्यही हो कानुन।
हो।
म त विकासको बाटो पनि देखाइदिँदैछु, नेतृत्वको बाटो पनि देखाइदिँदैछु, युवालाई पनि बाटो देखाइदिँदैछु, सबैको चिज त्यहाँ राखेर चाहिँ तपाईँ जन्मसङ्ग्रह गराउनुहोस् न। अनि त्यो त कानुन भएर आउँछ, त्यो त संविधानभन्दा ठुलो हो त्यो। त्यो भएर आइसकेपछि त कुलमान आओस् कि शेरबहादुर आओस् कि ओली आओस् कि प्रचण्ड आओस्, त्यो त गर्न कर लाग्छ। नभएदेखि त उसले गद्दी छोड्नुपर्छ। अनि बहुमत पनि चाहिएन। तपाईँको 6 महिने सरकार आए पनि त्यही कानुनले चल्नु पर्यो, 6 महिनेपछि फेरि अर्को सरकार आयो भने त्यही कानुनले चल्नु पर्यो।
अब यो युवा युवा भनेर पनि खासै युवालाई महत्त्व दिनुपर्ने जस्तो पनि देखिएन क्या, किनभने अब युवा देखिएका जेनजीहरू 2-4 दिन जुरुक्क भएको थिए, अब यतिखेर अब सरकार चुनावमा लागेपछि सामसुम छन्, कसैको आवाज चुइक्क बोले सुनिँदैन भनेपछि युवा भनेर युवालाई के महत्त्व दिइरहनु, अब फेरि त्यही बुढाखाडाकै हातमा पुर्याउने त होला नि।
होइन होइन, यी सबैको गल्ती छ क्या। तपाईँ के सोच्नुहुन्छ भने जो अगाडि आयो त्यो मात्रै युवा होइन नि, युवा चाहिँ यहाँ 90 लाख छन्।
खोइ त एउटै आउँदैन अगाडि।
होइन होइन, उनीहरूको भावना पो आउने, चाहना पो आउने हो त। उनीहरूले परिवर्तन ल्याउनको लागि आफ्नो शक्ति दिने हो। युवालाई त आफ्नो भविष्य र वर्तमानलाई बलियो बनाएर भविष्य उनीहरूले सम्हाल्ने हो, भविष्यको संरक्षण गर्ने हो, एउटा दह्रो भविष्यको चाहिँ फाउन्डेसन हाल्ने हो। त्यही फाउन्डेसन र उनीहरूको भविष्यमा देशको भविष्य छ त म भन्दैछु नि। तिनीहरू चाहिँ के पर्खेका छन् भने यस्तै कानुन आओस्, हाम्रो लागि अवसर आओस्, त्यो पो खोजेको। त्यो दिन्छु भन्न चाहिँ कुनै पार्टीले भन्दैन, होइन
हर्क सम्पाङले बनाउने र जेनजी आयोग बनाउने रे त हर्क सम्पाङले।
होइन। ए बाबा,
त्यो जेनजी आयोगले त युवाको समस्याको बुझ्ने होला, समाधान गर्ने होला, युवाको चाहना पुरा गर्ने होला।
त्यो ठिक छ, जेनजी आयोग बनाउँछ, जनमतमा राखौँ न, उसको बहुमत त कसैको आउँदैन, टाउको फोडे पनि आउँदैन। ती सबै यी नयाँ पार्टी एक भएर लड्नु पर्यो। अनि 12 बुँदेसँग लड्न मिल्छ पुरानो पार्टीसँग। यिनीहरू नै मैले भनिहालेँ नि, स्विमिङ पुलमा तपाईँ 100 जना हाम फाल्नुभयो भने तपाईँ पौडी खेल्नै सक्नुहुन्न भने।
होइन, 12 बुँदेको जुन विरोध गर्ने विकल्प खोज्नेहरू त्यति धेरै छैनन् कि क्या हो? नत्र भने पार्टी खोल्नेवालाहरू 12 बुँदेको विकल्पमा त कसैले पार्टी खोलेको देख्दैन। अब जुन एउटा राप्रपाको एउटा राजावादी या व्यवस्था परिवर्तनको विपक्षमा छन्, नत्र सबै यही व्यवस्था अन्तर्गत नै छन् त पार्टीहरू, होइन?
हो, बल्ल तपाईँले कुरा किन भन्नुहुन्छ भने यी सबै यही व्यवस्थामा हुर्केका, त्यसैको चाहिँ नसा भएको, त्यसैको डिएनए 12 बुँदेका डिएनएका चाहिँ नेताहरू आएका छन्। कुरा चाहिँ त्यो हो नि त। कसैले पनि आफ्नो पार्टीमा हामी ल 50% जनताहरूको कुरा राख्छौँ र जनमतबाट चाहिँ हामी कानुन अहिले नै बनाइदिन्छौँ चुनावको बेलामा भनेर किन भन्दैन? तपाईँ हेर्दै जानुहोस् न, बिस्तारी बिस्तारी युवाको मनमा यो कुरा बित्छ क्या। उनीहरूले बुझ्न थाल्छन् कि हामीलाई कानुन चाहिएको रहेछ, नेता चाहिएको होइन, हामीलाई व्यवस्था सही चाहिएको रहेछ, हामीलाई चाहिँ यो अरू आल्तु फाल्तु चिज चाहिएको होइन रहेछ, कुनै पार्टी पनि चाहिएको रहन्छ। व्यवस्था राम्रो भयो भने जुनसुकै पार्टी आए पनि त्यसले त्यो व्यवस्था अनुसार काम गर्न उसलाई कर लाग्छ। कानुन दह्रो भयो भने जोसुकै प्रधानमन्त्री आयो भने पनि त्यो गर्न कर लाग्छ। त्यो कानुन बनाउने ठाउँ यो प्रतिनिधि सभा होइन भन्ने कुरा 35 वर्षको इतिहासले देखाइसक्यो। 47 सालको जन्म के अरे संविधानले पनि हामीलाई स्थिरता त दिएन नि, राजाको 3 वर्षको डाइरेक्ट शासनले पनि दिएन नि त। अब के चाहिँ हामीले चाहिँ के अरे उ गर्न हामीले ट्राई गर्नुपर्ने के चाहिँ छ? एउटै चिज के छ भने जनताले अनुमोदन गरेको कानुन, त्यो बाहेक ट्राई गर्नुपर्ने, एक्सपेरिमेन्ट गर्नुपर्ने त कुनै चिज त छैन। हेर्नुहोस्, यो 35 वर्षमा हामीले 47 सालको संविधान, जसमा संवैधानिक राजा पनि थिए कि थिएनन्? न प्रदेश थियो त्यसमा, न समानुपातिक थियो, त्यसमा दुईपल्ट कङ्ग्रेसले बहुमत पनि ल्याएको थियो, त्यो पनि पार्टी आफ्नै पार्टीको कारणले त्यो बहुमत खुस्किएको हो, आफ्नै पार्टी फुटाएको हो शेरबहादुरले, हो कि होइन? त त्यो पनि चलेन, किनभने नेतृत्व ठिक भएन। कहिलेकाहीँ संविधान ठिक हुन्छ, नेतृत्व ठिक हुँदैन, कहिलेकाहीँ नेतृत्व ठिक हुन्छ, संविधान ठिक हुँदैन, दुइटै ठिक हुनुपर्दो रहेछ नि।
हो।
त्यसपछि 3 वर्ष हामीले, यो राजावादीलाई जवाब हो मेरो, 3 वर्ष हामीले प्रत्यक्ष चाहिँ शासन गर्न पाए, राजालाई दियौँ हो कि। अब हामीले काम गर्न दिँदैन भनेर भन्छ, त काम गर्न दिँदैन भने किन त्यो कुर्सीमा बस्नु, त्यो के अरे सिंहासनमा किन बस्नु? त्यो काम गर्ने त्यो विकट परिस्थिति कसैले गर्न नसकेको हुनाले तपाईँलाई मानिदिएको हो नि राजालाई। हामीले 3 वर्ष गरेर पो देखाउनु पर्थ्यो त। साउथ अफ्रिका घुम्न जाने प्लेन चार्टर गरेर अनि नचाहिने नचाहिने कुरा गरेर चाहिँ सार्कमा गएर हिँड्ने, अनि न्यु खोज्न थाल्ने। आफ्नो बाउ राजा महेन्द्रको सरह त होइन नि राजा ज्ञानेन्द्र त, हो कि होइन? अनि पुरानो चिज नकल गर्न खोज्ने, पुरानो तुलसी गिरीलाई लिएर आउने, फेरि अस्तिको यो तिनकुनेको उसमा होइन, त्यसको चाहिँ
जनआन्दोलन समिति
जनआन्दोलन समितिको चाहिँ अध्यक्ष चाहिँ मभन्दा जेठो मान्छे नवराज सुवेदीलाई लिएर आउने।
नवराज सुवेदीलाई बनाउने।
अनि तपाईँ यङ जेनेरेसन जसको शक्तिमा चाहिँ यो देश टिकेको छ त्यसलाई चाहिँ नजरअन्दाज गरिदिने हो भने अनि तपाईँलाई कसले मान्छ? यो सबै चिज किन बुझ्दैन? त्यसकारण पनि के छ भने हामीलाई अब यो जसले सुकै जतिसुकै भन्नुहोस् अघि, हामीले जनमत सङ्ग्रह गर्न सकेनौँ भने यहाँ उही पुरानो होइन कि त्योभन्दा भ्रष्ट व्यवस्था आउँछ, त्योभन्दा भ्रष्ट।
अब यो परिवर्तन गरिदिने कसले? दुर्गा प्रसाईले? अरूले त कुरा उठाउँदैनन् 12 बुँदेको विकल्पमा।
अब दुर्गा प्रसाई आएपछि के भन्दा रहेछन्, अब 22 गते त उनको सरकारसँग वार्ता पनि छ, त्यसमा के नतिजा आउँदो रहेछ त्यो हेरौँ।
वार्ता छ।
पुसको अन्तसम्ममा कङ्ग्रेसले नयाँ परिवर्तन आउँछ कङ्ग्रेसमा, होइन? त्यस बेला
कङ्ग्रेस पनि 12 बुँदेको विपक्षमा जाला भन्ने आश छ र?
किन कङ्ग्रेस त
कङ्ग्रेस त 12 बुँदे पक्षकै त हो नि।
होइन, ऊ त जन्म के अरे संविधान संशोधनको पक्षमा छ नि। कङ्ग्रेसको विधानसभा हुँदाखेरि त बहुमतले त हिन्दू राष्ट्र र संवैधानिक राजा त मागेकै छ नि त। त्यो माग्ने बित्तिकै त तपाईँलाई जन्मसङ्ग्रहमा जानै पर्यो नि, पर्यो कि परेन? दुई तिहाई लिएर आएर त कङ्ग्रेस त बेकुफ त छैन, होइन? त्यो ऊ जान्छ नि जन्मसङ्ग्रहमा। उसले त्यो नीति पास गर्यो भनेदेखि त यही चुनावबाट आउने गरी जानु पर्यो। यही चुनावबाट आउने गरी जानको लागि त उसको घोषणापत्रले त हुँदैन, होइन? जन्मसङ्ग्रह जानु पर्यो। त्यस बेलामा अरूले सल्लाह देलान्, हाम्रो छिमेकी चाइनाले सल्लाह दिएर, भारतले सल्लाह देला, हामीले सल्लाह देला, जनताले आवाज देला, अनि जान कर लाग्छ नि त। बिस्तारी बिस्तारी जसले जेसुकै भनोस्, मलाई गाली गर्ने त थुप्रै छन् अघि, तर बिस्तारी बिस्तारी जन्मसङ्ग्रहले आफ्नो गति लिँदैछ।
हो। अब त्यसो भए नेपाली जनताले फेरि उथलपुथल हेर्न कति समय पर्खिनु पर्ला? परिवर्तनको उथलपुथल।
परिवर्तनको उथलपुथल कङ्ग्रेसको महाधिवेशन पर्खिनुपर्छ एक। अलिकता हाम्रो छिमेकीले के गर्छ र दुर्गाको आन्दोलनको नतिजा के हुन्छ, सानो ठुलो असर पार्ने त्यो पनि हो, निर्णायक नभए पनि होइन।
आन्दोलन त कहाँ छ र अब? आन्दोलन गर्ने भने र छैन।
वार्ता पनि त आन्दोलनकै एउटा कडी हो नि त। आन्दोलन गरिसकेपछि जहाँ पनि वार्ता हुन्छ।
हो।
62 सालमा राजासँग वार्ता भएको होइन, 46 सालमा राजासँग वार्ता भएको होइन, उसमा 7 सालमा राजा र राणासँग वार्ता भएको होइन।
हो।
त जहाँ पनि आन्दोलनको अन्त त या निष्कर्ष त वार्तैबाट हुन्छ। दुवै पक्ष बस्छन् अनि एउटा वार्ता गरेर लिएर आउँछन्। अहिलेसम्म वार्ता ती आन्दोलनकारी र पक्ष विपक्षको इन्ट्रेस्टमा मात्रै भयो क्या, जनताको नाममा आन्दोलन गर्ने अनि आफ्नो पक्षमा चाहिँ निष्कर्ष लिने, वार्ताको निष्कर्ष त्यहाँ फाइदा लिने, त्यो भएको हुनाले देश अगाडि नभएको हो नि त।
वार्ता गर्ने।
त्यो वार्तामा चाहिँ जनताको कुरा राखेको भएदेखि त यो त चिज हुने नै थिएन नि।
हो। हस् त, समय समाप्तको लागि धेरै धन्यवाद छ।